यी हुन् पार्क भ्यू होराइजन अपार्टमेन्टले पीडित भएका काठमाडौँ वसुन्धराका स्थानीयवासी र उनीहरू मंगलबार पावर न्यूज प्रसारण भएपछि भवन निर्माण डिभिजन कार्यालय काठमाडौँ पुगेका हुन्। पटक पटक ध्यानाकर्षण गराउँदा पनि अटेर गरेको भन्दै उनीहरूले अवैध रूपमा 11 तलाबाट 17 तल्ला बनाइएको भन्दै भत्काउनका लागि आग्रह गरेका थिए। भवन निर्माण डिभिजन कार्यालय काठमाडौँका प्रमुख बसन्त राईलाई भेटेर उनीहरूले यस्तो माग गरेका हुन्।
डेन्जर भनेर रातो स्टिकर टाँसेको बिल्डिङ अहिलेसम्म गभर्मेन्टले चाहिँ नभत्काएको अवस्था र अहिलेसम्म चाहिँ भवन विभागले यसलाई चाहिँ के गर्दैछ भनेर चाहिँ यसको बारेमा बारम्बार आइसक्यो। यो त आज मात्र हामी धेरैचोटि आइसक्यौँ। हामी चाहिँ त्यो यिनीहरूले के रिपोर्ट तयार गर्यो, यसको डिसिजन के गर्यो भनेर यसको बारेमा जानकारी लिन आएको।
भेटपछि राईले अध्ययन भइरहेको र केही समयमा रिपोर्ट आएपछि मात्रै यसबारे निर्णय लिने बताए।
जुन चाहिँ कुरोहरू गर्नुपर्ने छ नि, त्यो तपाईँको सब प्रबलीकरण भन्ने छ नि, रेट्रोफिटिङ गर्नुपर्नेहरू, त्यो हामीले गर भनेर उहाँहरूलाई अगाडि भन्छौँ। त्यो गरिसकेर सबै भइसकेपछि चाहिँ फेरि यो अफिसबाट फेरि हाम्रो चाहिँ इन्जिनियरहरू गएर त्यो चेक गर्छ। तपाईँको त्यसमा चाहिँ तपाईँको पल्स भेलोसिटी चेक हुन्छ, तपाईँको एनजिटीको तपाईँको रिबार टेस्ट हुन्छ, अनि त्यसपछि आएर तपाईँको स्मिथ ह्यामर टेस्टहरू यो सब गरेर चाहिँ त्यो कुरोहरू ठिक भएपछि चाहिँ अनि त्यसपछि गएर चाहिँ अनि बस्न योग्य भनेर हामीले भन्ने हो। अहिले हामी तत्कालै भन्न सक्दैनौँ त्यो।
वरुण डेभलपर्स प्रालीले बनाएको पार्क भ्यू होराइजन अपार्टमेन्टमा चरम लापरवाही भएको देखिएको छ। 2064 साल पुस 22 गते संयुक्त आवास भवन निर्माण गर्न स्वीकृति लिएको वरुण डेभलपर्सले 2066 साल फागुन 25 गते 11 तल्लाबाट 17 तल्ला बनाउनका लागि प्रक्रिया अगाडि बढाएको थियो। सुरुमा 22 रोपनी जग्गा लिएर निर्माण थालेको वरुण डेभलपर्स प्रालीले पछि 5 रोपनी जग्गा थप गरी 27 रोपनी त पुर्यायो, तर उसले पुरा गर्नुपर्ने अन्य प्रक्रिया भने पुरा गरेन। तत्कालीन टोखा गाविसका सचिव ऋषिराम अर्याल, भवन निर्माण डिभिजन कार्यालयका प्रमुख शम्भु केसी लगायतका सरकारी निकायका व्यक्तिहरूलाई आर्थिक प्रलोभनमा पारेर 17 तलाको स्वीकृति लिएको स्थानीयहरूको दावी छ। वातावरणीय प्रभावको रिपोर्टमा समेत कृत्य हस्ताक्षर गरी 17 तला बनाइएको भन्दै स्थानीयहरूले त्यति बेलादेखि नै सङ्घर्षको सुरुवात गरेका थिए। उनीहरूले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, अख्तियार भवन निर्माण विभागदेखि सबै ठाउँमा गए, तर केही लागेन र अहिले अवैध रूपमा 17 तला बनाइएको भवन भत्काउनु पर्ने अडान स्थानीयहरूले लिइरहेका छन्।